समयमै उपचार गरे हेपाटाइटिस सी निको हुने रोगमा पर्दछ। त्यसैले सरकारले निशुल्क उपचार गर्ने तयारी गरेको हो। हेपाटाइटिस सीको उपचारमा एकरूपता ल्याउन र विशेषज्ञ चिकित्सकबाट मात्रै उपचार गराउने पद्धतिको विकास गर्न सरकारले राष्ट्रिय उपचार निर्देशिका पनि आइतबार सार्वजनिक गर्दैछ। यससँगै हेपाटाइटिस सीको उपचार निशुल्क गर्ने सरकारको तयारी छ। हेपाटाइटिस सी भएका बिरामीको निशुल्क उपचार गर्न सरकारले चिकित्सक र दातृ निकाय लगायतसँग छलफल गरिरहेको बताइएको छ। आर्थिक अभावले कैयौँ बिरामीले समयमै उपचार नपाउँदा हेपाटाइटिस बिग्रिएर कलेजो कडा हुने, क्यान्सर हुने लगायत समस्या उत्पन्न भएर ज्यान गुमाउने गरेका छन्। कतिपयलाई यसबारे जानकारी समेत नहुँदा अकालमा ज्यान गुमाइरहेका छन्। सरकारले हेपाटाइटिसको उपचार निशुल्क गरेमा एक बिरामीको उपचारका लागि 1,20,000 रुपियाँसम्म खर्च गर्नुपर्ने हुन्छ। सुसुप्त हत्याराका रूपमा चिनिएको हेपाटाइटिस सीबाट नेपालमा करिब 1,50,000 मानिस ग्रसित भएको अनुमान छ। हेपाटाइटिसका 5 प्रकारमध्ये सी सबैभन्दा घातक मानिन्छ। हेपाटाइटिस सी बिग्रिएर क्यान्सर भएका बिरामीलाई सरकारले यसअघि नै 1 लाख रुपियाँ बराबरको उपचार निःशुल्क गराइसकेको छ। क्यान्सर भइसकेपछि उपचारमा लाखौँ रकम खर्च पनि निको नहुने भएकाले त्यसअघि नै सरकारले निःशुल्क उपचार गर्नुपर्ने आवाज चिकित्सकहरूले नै लामो समयदेखि उठाउँदै आएका थिए।